आर्थिक वर्ष 2075-76 मा तीमध्ये 46वटा योजनाहरू सम्पन्न भइसकेको अवस्था।
यहाँका प्राविधिकहरूले इस्टिमेट गरिएका सडकहरू हुन् वा कस्ता खालका सडकहरू निर्माण गरिए जुन 46 गरिए पाउँछ?
अब यसको DPR निर्माण भइसकेको छ। अब यो वातावरणीय परीक्षण, प्रारम्भिक वातावरणीय परीक्षणका कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अलिकति यो अहिले प्रक्रिया झन्झटिलो रहेछ। त्यसै गरी विभिन्न ठाउँमा खोप केन्द्रहरू सञ्चालनमा आएका छन्, त्यस्तै गरी स्वास्थ्य इकाइहरू सञ्चालनमा आएका छन्, उत्पादकत्व बढाउने कुराहरू पनि भइरहेको छ भने यहाँ आधुनिकीकरणको पनि अभाव छ, यान्त्रिकरणको पनि अभाव छ,
जस्तो आलीताल गाउँपालिका भने यन्त्रीकरण गर्न सक्ने ठाउँ हो, स्थान हो यो क्षेत्र।
सम्भाव्यता भएको ठाउँ।
नमस्कार, रेडियो सुदूर आवाज 95 मेगाहर्ज र सुदूर आवाज टिभी युट्युब च्यानलबाट हेरिरहनुभएका समस्त दर्शक महानुभावहरू, म पुष्कर भण्डारी र हामी अहिले पछिल्लो समयमा जुन सङ्घीय संरचना नेपालमा भएको छ, झन्डै 2 वर्ष हुन लागेको छ, यो अवस्थामा स्थानीय सरकारहरूले के कसरी आफ्ना कार्यक्रमहरू सञ्चालन गरिराखेको छ, के कस्ता प्रगतिहरू छन्, भौतिक पूर्वाधारसँगै वित्तीय प्रगति र स्थानीय स्तरमा के के गरिराखेका छन् भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र यसै क्रममा आज हामी डडेलधुरा जिल्लाको आलीताल गाउँपालिकामा आइपुगेका छौँ र आलीताल गाउँपालिकामा आज हामी आलीताल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्यूसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। आउनु सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ, आलीताल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हर्ष रोकाज्यूलाई स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
चालु आर्थिक वर्षको यो लगभग अन्तिम चरणमा छौँ हामी, वैशाख महिनाको आदि गइसकेको छ। यो अवस्थामा आलीताल गाउँपालिकाले के कसरी कामहरू गरिराखेको हो, अहिलेसम्मको भौतिक तथा वित्तीय प्रगति कस्तो छ?
आर्थिक वर्ष 2075-76 को सन्दर्भमा भन्दा यो तेस्रो चौमासिकको लगभग एक महिनाको अवधिमा आइपुग्दासम्म हाम्रो यस आलीताल गाउँपालिका अन्तर्गत रहेका सबै वडा स्तरीय र गाउँपालिका स्तरीय योजनाहरू सम्झौता भई कार्यान्वयनको चरणमा छन्। जसमध्ये लगभग 65% योजनाहरूको कार्यान्वयनले पूर्णता पाई भुक्तानी समेत भइसकेको अवस्था छ र बाँकी रहेका जति पनि योजना छन् ती योजनाहरू पनि कार्यान्वयनको अन्तिम चरणमा छन् र भुक्तानीको लागि तयारी अवस्थामा छन्।
हुन्छ, तेस्रो चौमासिकको समीक्षा गर्नुभएको थियो तपाईँले, त्यो अनुसार त्यो परिणाम देखियो भनेपछि अहिले त्यो पछाडि पनि जुन तेस्रो चौमासिक अन्तिममा हुँदाखेरि त्यो अवस्था देखिन्छ।
तेस्रो चौमासिक। होइन, अझै पनि अब यो त हाम्रो यो अर्धवार्षिक समीक्षाको आधारमा भने मैले लगभग यो चैतसम्मको परिणाम हो।
हजुर हजुर,
वैशाखको यो आज 15-16 गते आइपुग्दासम्म अहिले पनि धेरै योजनाहरू भुक्तानी लिने योजनाहरू करफारक हुने क्रममा छन्, भुक्तानी हुने क्रममा छन्। आजै पनि आजको मितिमा मात्रै पनि 4-5वटा योजना, 5-6वटा योजनाहरू नै करफारक भएर भुक्तानी कार्य सम्पन्न भइसकेको छ।
हामीले त्यो देखिराखेका थियौँ। तपाईँसँग स्पेसल समय हामी लिएर अहिले कुराकानी पनि गर्दैछौँ। तपाईँ कार्यव्यस्तता हुनुहुन्थ्यो, भुक्तानीमै बढी व्यस्तता थियो तपाईँको। चालु आर्थिक वर्षमा आलीताल गाउँपालिकाका प्राथमिकताका योजनाहरू के के हुन्, कस्ता खालका योजनाहरू हुन्?
अब यस आर्थिक वर्ष 2075-76 अन्तर्गत विशेष गरी पूर्वाधारलाई नै, भौतिक पूर्वाधार सम्बन्धी योजनाहरूलाई नै बढी प्राथमिकतामा राखेर वडागत रूप योजनाहरू छनौट भएका थिए र भौतिक पूर्वाधार भन्नाले सडक, कुला कुलेसाहरू मात्र नभइकन विभिन्न विद्यालयहरूसँग सम्बन्धित भवनहरू, विद्यालयका अन्य भौतिक संरचनाहरू, त्यस्तै गरी सामुदायिक भवनहरू, सामुदायिक संस्थासँग सम्बन्धित अन्य संरचनाहरू पनि निर्माण भएको अवस्था छ र तिनीहरू मागकै आधारमा एकदम एकदम
त्यो जस्तो मागकै आधारमा भयो होइन, यस्ता वडाबाट आउने मागहरू प्राथमिकताको आधारमा खासमा माग बढी सडकमै देखिएको हो यस वर्ष पनि, गत वर्ष पनि सडक नै थियो।
यस वर्ष पनि सडकमा माग चाहिँ सडकमै बढी देखिन्छ। अझै पनि मान्छेहरूको बुझाइको अभाव हो कि के हो। अब यो विकास भन्ने बित्तिकै यो भौतिक पूर्वाधारसँग सम्बन्धित मात्र हुन्छ भन्ने जस्तो एक किसिमको बुझाइ छ। वास्तवमा सन्तुलित विकासको लागि त भौतिक पूर्वाधार मात्र नभएर हरेक विषयगत क्षेत्रमा त्यत्तिकै प्राथमिकतामा ल्याउनुपर्छ। हरेक विषयगत क्षेत्रमा सँग सम्बन्धित योजनाहरूलाई त्यति नै प्राथमिकताका साथ उजागर गर्नुपर्छ भन्ने मान्यता हो। अबको आउँदो आर्थिक वर्षमा यी कुराहरूलाई अलिकति यिनीहरूलाई अलिक गम्भीर्यताका साथ लिएर हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ।
भन्नाले त्यो कन्सेप्ट चाहिँ स्थानीयको कन्सेप्ट जुन बुझाए सडक नभएपछि केही पनि हुँदैन भन्ने खालको छ नि, त्यो चाहिँ कताबाट कसरी प्रभावित भएको पाइन्छ?
केही हदसम्म त हो सडक हुनुपर्छ। अब कृषिसँग पनि कृषिलाई हामीले कृषिसँग सम्बन्धित योजनाहरूलाई प्रवर्धन गर्ने काम गऱ्यौँ भने सडकको अभाव भयो भने कृषि उत्पादनहरूलाई हामीले बजारीकरणसम्म गाँस्न नसक्ने अवस्था एउटा देखिन्छ। त्यस्तै शिक्षाका कुराहरू भन्नुहुन्छ, शिक्षाका कुराहरूसँग सम्बन्ध राख्ने योजना जति पनि छन्, अब विद्यालयकै हकमा पनि भन्ने हो भने बाटोघाटो सडकहरू राम्रोसँग राम्रो पहुँचमा भएन भने केटाकेटीहरूको इनरोलमेन्ट घट्ने देखिन्छ। त्यसै गरी सडकलाई एउटा मेरुदण्डकै रूपमा सडकले अब अन्य विषयगत क्षेत्रका योजनाहरूसँग सम्बन्धित रहेर एउटा रक्त सञ्चारमा भेनको जस्तो भूमिका हुन्छ, त्यो सडकको भूमिका वास्तवमा हुन्छ नै। अनि त्यस्तै गरी पर्यटनमा पनि त्यति नै ठुलो भूमिका खेल्छ सडकले, सडक सञ्जालले। त्यही उसले पनि होला अब स्थानीय स्तरमा सायद जनताहरूले सडकसँग हामी सडक सञ्जालमा गाँसियौँ भने हामी अन्य क्षेत्रहरूमा रहेका सम्भावनाहरूलाई पनि उजागर गर्न सक्छौँ भन्ने मान्यता राखेर नै अहिलेसम्मका
कति थियो यो वर्ष आलीताल गाउँपालिकाको सडकमा रकम, त्यो मध्ये अहिलेसम्मको प्रगति के देखिन्छ?
सडकका योजनाहरू टोटल अब सडकको योजनाहरू भन्दाखेरि आर्थिक वर्ष 2075-76 मा आलीताल गाउँपालिका अन्तर्गत गापा स्तरीय र वडा स्तरीय सबै योजनाहरू काउन्ट गर्दा जम्मा 222वटा योजनाहरू थिए, जसमध्ये 52वटा योजनाहरू सडकसँग सम्बन्धित थिए भने तीमध्ये 46वटा योजनाहरू सम्पन्न भइसकेको अवस्था छ।
अहिलेसम्म 46वटा।
हजुर
यो कस्ता सडकहरू थिए खासमा? यो कस्तो पनि देखिन्छ भने आलीताल गाउँपालिका एउटा चुरे क्षेत्र पनि हो होइन, यसमा अब सडकहरू धमाधम खनिँदाखेरि अब डिपिआर पनि हुँदैन, विस्तृत परियोजना, प्रतिवेदन परियोजना अनि इआईका कुराहरू पनि छन्।
हजुर।
के छ यी प्रक्रियाहरू गरेर गर्ने सडकहरू हुन् या यी यहाँका प्राविधिकहरूले इस्टिमेट गरिएका सडकहरू हुन् वा कस्ता खालका सडकहरू निर्माण गरिए जुन 46 गरिए 52
अब हाम्रो यस आलीताल गाउँपालिका अन्तर्गत रहेका सडक योजनाहरूमध्ये अलि बृहत रूपमा तर्जुमा भएको एउटा सडक योजना जुन आलीताल गाङखेत सडक योजना हो, त्यसको डिपिआर निर्माण भइसकेको छ र अहिले सम्झौता कार्य गरेर सम्झौता सम्पन्न भएर लगभग कार्यान्वयनको चरणमा छ। त्यसलाई हामीले अब अलि बढी बजेटको आवश्यकता भएकोले यस आर्थिक वर्षमा मात्र 40 लाख रुपियाँ छुट्याइएको हुनाले अब यसलाई क्रमागत योजनाका रूपमा लिएका छौँ भने अन्य सडकको हकमा भन्दाखेरि सामान्य गोरेटो बाटोहरू र कृषि सडकहरू मात्र छन्, जसको डिपिआर पनि सम्भव भएन। 2 लाखदेखि 1 लाख 2 लाखदेखि लिएर तपाईँको 5-6 लाख रुपियाँसम्मका मात्र सडक योजनाहरू छन्। र अब यो वातावरणीय परीक्षण, प्रारम्भिक वातावरणीय परीक्षणका कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अलिकति यो अहिले प्रक्रिया झन्झटिलो रहेछ। हामीले भर्खर मात्र त्यसको प्रक्रिया अगाडि बढाइसकेका छौँ मात्र। हामीले अहिले सडकको भन्दा पनि हाम्रो यो सुनखोला र रङ्गुन खोलालाई केन्द्रित भएर यसबाट उत्पादन हुने रोडी, गिट्टी, बालुवा प्रशोधन कार्यका लागि, उत्खननका कार्यहरूका लागि हामीले प्रारम्भिक वातावरणीय परीक्षणको प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ।
उत्खननका
त्यो अन्तिम चरणमा छ। र अब भविष्यमा यस्ता ठुला भोलि हामी यातायात गुरु योजना बनाउने प्रक्रियामा छौँ, त्यो प्रक्रिया अगाडि बढिसकेको छ। यातायात गुरु योजना निर्माण भइसकेपछि त्यस्ता ठुला सडक सम्बन्धी त्यस्ता बृहत योजनाहरू तर्जुमा गर्नुपर्दा अवश्य पनि हामी वातावरणीय प्रभावलाई र डिपिआरका कुराहरूलाई महत्त्वका साथ लिएर अगाडि बढ्नेछ।
जुन भन्नुभयो सडकका योजनाहरू 52वटा थिए, 46 सम्पन्न भइसकेका छन्। यसमा गाउँपालिकाबाटैका योजनाहरू सडकका मात्रै छन् या अथवा योभन्दा बाहेकका पनि आलीताल गाउँपालिकामा सङ्घका प्रदेशका सडकका योजनाहरू पनि छन्, के छ? हुन त एउटा त यो सडक छ जुन चोकबाट
मैले भर्खरै भर्खरै मात्र भनेको यो तथ्याङ्क चाहिँ गाउँपालिका र यस गाउँपालिका अन्तर्गत रहेका विभिन्न 8वटा वडा अन्तर्गतका सडक योजनाहरूको कुरो गरेँ भने अब प्रदेशबाट प्राप्त भएका अनुदानको बारेमा हामीलाई ठ्याक्कै भन्न नसकिने अवस्था छ, किनभने त्यसको बजेटिङ, त्यसको प्रक्रिया चाहिँ हामीलाई अलि पन्च्याएर गरिएको जस्तो देखिन्छ। अनि अर्को सङ्घबाट प्राप्त भएका योजनाहरूमध्ये यो के अरे सांसद निर्वाचन क्षेत्र विकास कोष अन्तर्गतका सडक योजनाहरूमा दुईटा योजनाहरू सडकसँग सम्बन्धित छन्। हाम्रो प्रतिनिधि सभा सदस्य शेरबहादुर देउवाज्यूबाट उहाँको हिस्साको जो निर्वाचन क्षेत्रको कार्यक्रम सम्बन्धी जो फन्ड थियो त्यसबाट प्राप्त भएको दुईवटा योजना, एउटा वडा नम्बर 3 को यो चौडबण्डले सडकमा 20 लाख रुपियाँ छुट्याइएको छ भने अर्को यो 4 नम्बर र 7 नम्बर जोड्ने सडकमा 13 लाख रुपियाँ छुट्याइएको छ।
संसद कोषको रकम। आलीताल गाउँपालिका एउटा संवेदनशील क्षेत्र, मैले अघि पनि जोडेँ, चुरे क्षेत्र होइन, अनि विकट पनि छ, जुन यताको काङखेत, पहिलाको काङखेत गाविस अमरगढी नगरपालिका 3 सम्म जोडिएको, यतातिर महाकाली नदीसम्मै पनि पुगेको होइन, एउटा सडकको त्यो प्रक्रिया त तपाईँहरू गर्दै हुनुहुन्छ।
एकदम
यस अलावा जुन शिक्षा र स्वास्थ्यका कुराहरू छन् नि, यसमा यस वर्ष के के देखिए अहिलेसम्मका प्रगति शिक्षामा र स्वास्थ्यमा?
शिक्षाको हकमा भन्दाखेरि अब मेन समस्या शिक्षाको हकमा भन्दा धेरै जस्तो ठाउँमा प्रमुख समस्या भनेको जनशक्तिको हो। त्यो शिक्षाभित्रका जनशक्ति अर्थात् विद्यालयभित्रका जनशक्तिहरू व्यवस्थापन गर्नको लागि गाउँपालिकाले आफ्नै फन्डबाट योचोटि अनुदानको रूपमा 75 लाख रुपियाँ लगानी गरेको छ शैक्षिक गुणस्तर कायम गर्नको लागि। यस्तै गरी विभिन्न 26वटा थप ECD क्लासहरू पनि सञ्चालन गरेको छ। शिक्षा क्षेत्र अन्तर्गत विभिन्न विद्यालयहरूमा भौतिक संरचना मर्मत सम्भारका लागि पनि बजेट विनियोजन गरेर कार्यान्वयन भइसकेको छ। फर्निचर व्यवस्थापनको लागि पनि गाउँपालिका र वडाबाट गरी विभिन्न विद्यालयमा त्यस्ता अनुदानहरू प्रदान गरिआएको छ भने स्वास्थ्यको हकमा भन्दा स्वास्थ्य क्षेत्रलाई व्यवस्थापन गर्नको लागि अब यो जर्मन सरकारद्वारा जो अनुदान प्राप्त गरी यो आलीताल स्वास्थ्य चौकीलाई एउटा आलीताल अस्पतालको रूपमा रूपान्तरण गर्ने, स्तरोन्नति गर्ने कार्यका लागि हामीलाई प्राप्त जानकारी अनुसार जग्गा व्यवस्थापन गर्नुपर्ने थियो। त्यसका लागि हामीले 30 लाख रुपियाँ खर्च गरेर आलीताल स्वास्थ्य चौकीकै नाममा जग्गा खरिद गरिसकेको अवस्था छ। त्यसै गरी हाम्रो यस आलीताल गाउँपालिकामा दुईवटा स्वास्थ्य चौकी निरन्तर रूपमा फङ्सनमा आएका छन्। त्यसै गरी विभिन्न ठाउँमा खोप केन्द्रहरू सञ्चालनमा आएका छन्। त्यस्तै गरी स्वास्थ्य इकाइहरू सञ्चालनमा आएका छन्। स्वास्थ्य क्षेत्रमा पनि गाउँपालिकाबाट विभिन्न जनशक्ति व्यवस्थापन गर्न, स्वयंसेविकाहरूको जो उनीहरूको इन्सेन्टिभ हुन्छ त्यसलाई व्यवस्थापन गर्न र विभिन्न उपकरण खरिद गर्न, औषधि खरिद गर्ने कार्यका लागि समय समयमा विभिन्न स्तरमा स्वास्थ्य चौकीमा, त्यस्तै गरी खोप केन्द्रहरूमा, स्वास्थ्य इकाइहरूमा अनुदान प्राप्त गर्दै आएको छ।
प्रमुख प्रशासकीय अधिकृतज्यू, यो चालु आर्थिक वर्षमा पनि कार्यान्वयनको चरणमा मात्रै गाउँपालिकामा आउनुभयो, नीति योजनाहरू पहिला नै बनिसकेका थिए होइन।
एकदम हजुर,
यी बनेका नीति योजनाहरू अहिलेसम्म लागू हुँदाखेरि र गत वर्ष पनि एक वर्ष कार्यकाल यो सङ्घीयता स्थानीय सरकारले गरिसकेको छ, यो अवस्थामा गाउँपालिकाले गरिराखेका योजनाहरूले केही परिवर्तन ल्याएको तपाईँ पाउनुहुन्छ आफ्ना तर्फबाट?
परिवर्तन भएकै हो। मान्छेहरू घन्टौँ लाएर सदरमुकामसम्म पुग्थे। अब अहिले सडक सञ्जालले गर्दा 5-6 घन्टा लाग्ने ठाउँमा अहिले 1-1.5 घन्टाको यात्रा तय गरेर सदरमुकाम पुगेर समयमै आफ्नो सेवा प्राप्त गरी समयमा घर फर्किने सकेका छन्। त्यस्तै गरी विभिन्न यो क्षेत्रमा रहेका कृषकहरूलाई विभिन्न किसिमका त्यस्ता सिपमूलक तालिमहरू दिएर, अनुदानहरू दिएर उनीहरूको कृषि क्षेत्रमा उत्पादकत्व बढाउने कुराहरू पनि भइरहेको छ र जसले परिणाम पनि देखाइरहेको छ। अनि यसै गरी अब स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा पनि, शिक्षा क्षेत्रमा एउटा विगतदेखि लामो समयदेखि अभिभावकहरूले चन्दा सङ्कलन गरेर विद्यालय व्यवस्थापन गर्नुपर्ने, विद्यालयका कर्मचारी, विद्यालयका शिक्षकहरू, निजी स्रोतका शिक्षकहरूलाई के अरे पारिश्रमिक प्रदान गरेर जेनतेन आफ्ना नानी बाबुहरूको शिक्षा प्राप्त गरिरहेको अवस्थामा अहिले केही न केही भए पनि राहत भएको छ, राहत अनुभूति गरेका छन् अभिभावकहरूले, विद्यालय व्यवस्थापन समितिले त्यो किसिमको राहत अनुभूति गरेका कुराहरू हामी भेटाउँछौँ।
निजी स्रोतका शिक्षकहरूको प्राय गरेर समस्या के छ? यसले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा गुणस्तर पनि बढेको भन्न सकिन्छ, मान्न सकिन्छ?
अब तथ्याङ्कलाई हेर्दाखेरि पनि केही न केही मात्रामा प्रगतितर्फ नै छ, प्रगति उन्मुख नै छ।
आलीताल गाउँपालिका एउटा राम्रो उत्पादन क्षेत्र पनि हो कृषिका हकमा। हुन त नेपाल नै अब कृषि प्रधान देश नै, अहिलेको नारा पनि समृद्ध नेपाल सुखी नेपाली, उत्पादन बढाउने आत्मनिर्भर गर्ने भन्ने योजनाहरू थुप्रै थिए। यस वर्ष के हुन् कृषिका खासमा महत्त्वपूर्ण तपाईँले देखिने गरी भएका योजनाहरू, अहिलेसम्म प्रगतिहरू?
अब कृषि अन्तर्गत भएका प्रमुख देखिने किसिमका भिजिबल केही इम्प्याक्ट छोड्ने किसिमका योजनाहरू भन्नुहुन्छ भने भर्खरै हामीले यही गाउँपालिका परिसरभित्र हाइटेक नर्सरीको निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। त्यसै गरी कृषिसँग सम्बन्धित भएर विभिन्न वडाका विभिन्न बस्तीहरूमा सिँचाइ कुलो व्यवस्थापन गर्न सकेका छौँ। यसै गरी अब एक गाउँ एक उत्पादनको अवधारणालाई अगाडि बढाएर विभिन्न वडाहरूमा बेग्ला बेग्लै किसिमका त्यस्ता सम्भाव्यता अध्ययन गरेर प्रत्येक वडाहरूमा, प्रत्येक टोल बस्तीहरूमा त्यहाँको सम्भाव्यता अध्ययन गरेर एक गाउँ एक उत्पादनको कार्यलाई पनि अगाडि बढाइरहेका छौँ। यसै गरी कृषिसँगै सम्बन्धित भएर, कृषि पशुपालनसँगै सम्बन्धित भएर एउटा नमुना बङ्गुर फार्म अनि एउटा नमुनाको रूपमा लोकल कुखुरा उत्पादन गर्ने फर्म पनि सञ्चालनमा आएको छ। त्यसै गरी कृषि शाखा मार्फत विविध समयमा विविध कार्यक्रमद्वारा उन्नत जातका बिउ वितरण गर्ने कार्यक्रमहरू पनि भइरहेको छ। यावत कुराहरू।
तर सुदूरपश्चिममा कस्तो देखियो भने हामीले आफूले मात्रै गरेको एउटा अध्ययनले सरकारले, स्थानीय सरकारले, सङ्घीय प्रदेश सरकारले उत्पादनलाई, कृषिलाई बढावा दिने भने पनि बजेटहरू थोरै राखिएको देखिन्छ कि तपाईँको गाउँपालिकामा कस्तो हो?
अब आवश्यकता, माग र अपेक्षा अनुसारको भल्युममा हामीले पनि बजेट विनियोजन गर्न नसकेको अवस्था छ।
त्यो किन, कसरी हुन नसकेको? माग नै कम भएर अथवा
होइन, हामीसँग माग त भएको हो, हामीले एक्सपेक्ट पनि गरेको, हामीले त्यो प्रक्षेपण पनि गरेको हो यति बजेट हुनुपर्छ भन्ने, तर ओभरअलमै हामीसँग प्राप्त भएको जो समानीकरण अनुदान, राजस्व बाँडफाँडबाट प्राप्त भएको अनुदान जो छ त्यसको भल्युम नै कम छ।
भौतिक पूर्वाधारतर्फ नै बढी जोड देखिन्छ।
होइन, भौतिक
तपाईँले अघि पनि भन्नुभयो विकासका कुराहरू गर्दाखेरि एउटा सडकलाई मात्रै दिइन्छ।
पूर्वाधारलाई बढी प्रायोरिटी दिन्छ। अब जसले गर्दा सन्तुलित विकासको अवधारणा कता कता ओझेलमा परेको हो कि जस्तो पनि लाग्छ
यो के सुरुवात भएर पनि अहिलेसम्म ग्रामीण भेगहरू नै भएको कारणले पनि हुनसक्छ होइन?
एकदम। अनि अर्को कुरो अब यो अलिकति हाम्रो यो सेक्टरमा भन्दाखेरि नेपालकै कन्टेक्स्टमा भन्ने हो भने हाम्रो यो कृषि प्रणाली भनेको परम्परागत कृषि प्रणाली, निर्वाहमुखी कृषि प्रणाली, यसलाई व्यावसायिकतामा ढाल्न नसकेको अवस्था। अनि अर्को कुरा भन्नुहुन्छ भने यहाँ आधुनिकीकरणको पनि अभाव छ, अनि यसलाई यान्त्रिकरणको पनि अभाव छ। यान्त्रिकरण, आधुनिकीकरण र व्यावसायिकरण भएन भने अपेक्षा गरे अनुरूपको उत्पादन प्राप्त गर्न सक्दैनौँ, जसले गर्दा कृषकहरू पनि एक किसिमको नैराश्यतामा डुब्न पुग्छन्।
जस्तो आलीताल गाउँपालिका भने यन्त्रीकरण गर्न सक्ने ठाउँ हो, स्थान हो यो क्षेत्र, तर उत्पादन पनि महको हकमा अनि पशुपालनतर्फ दुधको हकमा र बाख्राको हकमा त राम्रै उत्पादन दिने पनि हो।
सम्भाव्यता भएको ठाउँ हो, पकेट एरिया नै हो।
यो आलीताल गाउँपालिका एउटा चुरे क्षेत्र पनि छ, मध्य पहाडी क्षेत्र पनि योसँग छ, ठुलो जङ्गलदेखि लिएर यहाँ नदी नालाहरू पनि रहेका छन्, तटीय क्षेत्र पनि छ, बेसिन क्षेत्रमा बसोबास गर्ने समुदायहरू पनि छन्, भौगोलिकतामा विखण्डता पनि छ। खासमा यो भौगोलिक यहाँको अवस्था र परिचय के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
प्रशासनिक रूपमा भन्दा नेपालको राज्य पुनर्संरचनापछि यो आलीताल गाउँपालिका सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा रहेका 8वटा स्थानीय तहमध्येको एउटा स्थानीय तह हो। यो 2073 सालमा साबिकका आलीताल गाविस र गाङखेत गाविस मिलाएर बनाइएको छ। यस गाउँपालिका अन्तर्गत 8वटा वडाहरू रहेका छन्। अनि भौगोलिक रूपमा यसको क्षेत्रफल 292.86 वर्ग किलोमिटर रहेको छ भने यसको अवस्थिति समुद्र सतहदेखि 800 मिटरदेखि 2145 मिटरसम्मको उचाइमा अवस्थित छ। अनि भौगोलिक रूपमा यो विविधता बोकेको गाउँपालिका हो। यस गाउँपालिका भित्र भित्री मधेसको एरिया, चुरेको एरिया र पहाडी लेकाली बेल्ट पनि छोएको छ। अब यसको सामाजिक परिवेश भन्नुपर्दाखेरि यस आलीताल गाउँपालिकामा जम्मा लगभग 19,000 जति जनसङ्ख्या रहेको, यहाँको प्रमुख भाषाको रूपमा नेपाली, डोटेली भाषाहरू बोलिने गरेको छ। र हाम्रो डडेलधुरा जिल्लामा रहेका 7वटै स्थानीय तहहरूमध्ये यसको अलिकति विशेष विशेषता भनौँ कि अलिकति यो अरूभन्दा फरक त्यो अर्थमा देखिन्छ। अन्य गाउँपालिकाको भन्दा यस आलीताल गाउँपालिकामा मगर सहित अन्य जनजातिको बाहुल्यता रहेको भेटिन्छ। अन्य गाउँपालिकाको तुलनामा यहाँ मगर समुदाय र जनजाति समुदायको उपस्थिति बढिरहेको देखिन्छ।
यसले कस्तो प्रभाव पार्छ होला सकारात्मक पक्षहरू, जस्तो भौगोलिक विविधता र धार्मिक सांस्कृतिक विविधताहरू पनि छन्।
अब भौगोलिक विविधता अन्तर्गत रहेर कुरा गर्नुपर्दा भौगोलिक विविधता, सांस्कृतिक विविधता आफैमा सम्पदाका रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। यिनीहरूलाई भोलि पर्यटनसँग गाँस्न सक्छौँ, भोलि कृषिका विविधताहरूसँग गाँस्न सक्छौँ। अवश्य पनि यो भौगोलिक विविधता र सांस्कृतिक विविधताले गर्दा एक किसिमको केही मात्रामा जटिलता ल्याए पनि तर सम्भाव्यतालाई, जटिलतालाई, चुनौतीलाई अवसरका रूपमा हामीले प्रयोगमा ल्याउन सक्यौँ, पहिचान गर्न सक्यौँ भने अवश्य पनि यसलाई हामी सम्पदाको रूपमा प्रयोग गर्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो अहिले नेपालमा अहिले पनि अहिले यो सङ्घीय प्रणाली आइसके पछाडि पनि कर्मचारीकोहरूको एकदमै समस्या होइन, रिक्त दरबन्दी पदपूर्ति हुन नसक्नेदेखि लिएर यो समायोजनका प्रक्रियाहरू पनि थिए, बिचमै अल्मलिए। आलीताल गाउँपालिकाको हकमा यो 2 वर्ष स्थानीय सरकार चलाउँदाखेरि कस्ता समस्याहरू छन्? कर्मचारी अथवा अभाव र जनप्रतिनिधि र कर्मचारी बीचका खटन पठनका कुराहरू पनि छन्।
ठ्याक्कै भन्नुपर्दा यो राज्य पुनर्संरचना पछि जो स्थानीय तहहरू गठन भए, स्थानीय तहहरू गठन भइसकेपछि हामी सुरुदेखि नै जनशक्तिको अभावबाट गुज्रिरहेका छौँ। हाम्रो आलीताल गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा जो स्वीकृत दरबन्दी हो त्यो स्वीकृत दरबन्दीको लगभग 50% जनशक्ति पनि हामीसँग उपलब्ध छैन। बाध्यताले गर्दाखेरि हामीले विभिन्न क्षेत्रका प्राविधिक कर्मचारीहरूलाई खटाएर हामीले प्रशासनिक काम, प्रशासनिक सेवा प्रवाह गर्न बाध्य भएका छौँ। भन्नुपर्दा कतिपय वडाहरूमा, लगभग 4वटा वडाहरूमा हामीले कृषि, त्यस्तै भेटनरी क्षेत्रका प्राविधिकहरूलाई प्रशासनिक कार्यको जिम्मेवारी दिएर वडा सचिवको रूपमा खटाएको अवस्था छ भने अहिले हालै भएको जो कर्मचारी समायोजनको प्रक्रियाले गर्दा अझै यो अभावलाई अझै जटिल, अझै अप्ठ्यारो बनाएको अवस्था छ। हाम्रो यहाँ भएका अहिलेसम्मको जानकारी अनुसार समायोजन भएर पदस्थापन भइसकेका 4जना कर्मचारीहरू हुनुहुन्छ भने अन्यत्रबाट हाम्रो यस आलीताल गाउँपालिकामा समायोजन पश्चात पदस्थापन हुने एकजना पनि हुनुहुन्न। यसकारण अझै यो जनशक्ति परिचालन, जनशक्ति व्यवस्थापनका लागि अझै कठिन अवस्था छ। अर्को यही जनशक्तिको अभावका बीचमा पनि हाम्रा जनप्रतिनिधिहरूले, वडाध्यक्ष, वडा सदस्यज्यूहरूले अहोरात्र खटेर आफ्ना वडाहरूमा, आफ्नो क्षेत्रहरूमा अहोरात्र खटेर आफैले पनि प्रशासनिक काममा सहयोग पुर्याएर सेवा प्रवाहलाई लगभग चुस्त दुरुस्त राख्ने प्रयास गरिरहनु भएको छ।
अनि जस्तो अब सहयोगी संस्थाहरू पनि थुप्रै छन् आलीताल गाउँपालिकामा, एउटा स्थानीय सरकार सँगसँगै भएर पनि कस्ता कस्ता सहयोगी दात्री निकायहरू यस ठाउँमा तपाईँलाई सहयोग गरिराखेको हो, उनीहरूले गरेका क्रियाकलापहरू के के हुन्?
कतिपय सहयोगी संस्थाहरू कार्यरत नै छन्। कतिपय सहयोगी संस्थाहरू लगभग हाम्रो यस आलीताल गाउँपालिका क्षेत्रमा काम गरेर आफ्ना एक्टिभिटीहरू पुरा गरेर अहिले फिर्ता भइसक्नु भएको छ। जसमध्ये अहिले कार्यरत सहयोगी संस्था सङ्घ संस्थाहरूमध्ये RBWRMPले खानेपानी तथा सरसफाइ र जीविकोपार्जनसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। यसै गरी NNSWA Mahendranagar Kanchanpur ले पानी परियोजना अन्तर्गत जलीय पारिस्थितिक पद्धतिको संरक्षण र विभिन्न किसिमका विभिन्न यो आलीताल गाउँपालिकामा रहेका विभिन्न वाटर बेसिनहरूको संरक्षणमा कार्य गरिरहेको छ। यसै गरी रुडुकले विपद व्यवस्थापन र स्वास्थ्य सरसफाइका क्षेत्रमा काम गर्दै आइरहेको छ भने एकीकृत विकास समाजले पनि विपद व्यवस्थापन र स्कुल वाससँग सम्बन्धित विभिन्न कामहरू गर्दै आइरहेको छ, सहकार्य भइरहेको छ।
प्रमुख प्रशासकीय अधिकृतज्यू, हामी लगभग अब यो कुराकानीको अन्तिममा छौँ। आलीताल गाउँपालिकामा थुप्रै पर्यटकीय सम्भावनाहरू हुन्, कला संस्कृतिको हिसाबले पनि अनि प्राकृतिक हिसाबले पनि, धार्मिक हिसाबले।
महादेव, असिग्राम बाबा, समयजी, जिमदार बाबाको मन्दिर सहित भीमदत्त पन्तको शहादत प्राप्त गल्लेख जस्ता स्थानहरू आकर्षक र घुम्न लायक ठाउँहरू हुन्। अब हाम्रो यस आलीताल गाउँपालिकाको सन्दर्भमा हामीले हाम्रो आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रमभित्र नै पर्यटनलाई प्रमुख स्थान दिएका छौँ। पर्यटनसँग सम्बन्धित विभिन्न गतिविधिहरू सञ्चालन गरेका छौँ। पर्यटन मात्र होइन, हामीले पर्यटनलाई त्यति मात्र होइन, पर्यटनलाई आलीताल गाउँपालिकाको मूल नाराका रूपमा पनि उभ्याएका छौँ। यो यस गाउँपालिकाको मूल नारा भनेको आलीताल गाउँपालिकाको समृद्धिको आधार शिक्षा, सञ्चार, कृषि, पर्यटन र पूर्वाधार भनेर हामीले यो वाक्यलाई हामीले मूल नाराका रूपमा उजागर गरेका छौँ। र पर्यटनको क्षेत्रमा विभिन्न कामहरू भइरहेको छ। धार्मिक पर्यटकीय क्षेत्रहरूमा मन्दिर निर्माण, मन्दिरहरूको मर्मत सम्भार गर्ने काम, ती धार्मिक पर्यटकीय स्थलसम्म पुग्ने सडक सञ्जाल विस्तार गर्ने काम, ती सडक सञ्जालहरूको स्तरोन्नति गर्ने काम भइरहेको छ भने यो पर्यटन क्षेत्रको मुख्य आकर्षण भनिने आलीतालमा पर्यटन सडक जुन डबल कटिङ भइसकेको छ र त्यसमा त्यो आलीतालमा रहेका जति पनि ढलापडा रुखहरू थिए तिनीहरूलाई पन्छ्याउने काम, सरसफाइ गर्ने काम भएको छ, फिल्ड निर्माणको काम भइरहेको छ, त्यो पानी निकासीका लागि ड्यामको व्यवस्थापनको काम भएको छ, शौचालय निर्माण भएका छन्, गोलघरहरू निर्माण भएका छन्, सतलपाटीहरू निर्माण भएका छन्, पिकनिक स्पटहरूलाई व्यवस्थित गर्ने काम भइरहेको छ। यी यावत कामहरू भइरहेका छन् भने पर्यटनको सम्भावनालाई अझै उजागर गर्न, पर्यटन क्षेत्रलाई अझै प्रचार प्रसारमा ल्याउने मूल ध्येयका साथ हाम्रो यस आलीताल गाउँपालिकाको मुख्य प्रायोजकत्वमा यस आलीताल गाउँपालिका वडा नम्बर 3 को कार्यालयलाई आयोजक बनाई यही वैशाख 23 देखि 27 गतेसम्म विविध क्रियाकलापका साथ सांस्कृतिक, पर्यटकीय, खेलकुद, स्वास्थ्य शिविर लगायतका विविध क्रियाकलापका साथ हामीले आलीताल महोत्सव, आलीताल पर्यटन सांस्कृतिक तथा खेलकुद महोत्सव आयोजना गर्न गइरहेका छौँ। अब यसमा आलीताल गाउँपालिकाको वडा नम्बर 3 मा मुख्य पर्यटकीय स्थल आलीताल अवस्थित भएकोले गर्दा पनि त्यही आलीतालको पर्यटकीय सम्भावनालाई अझै प्रचार प्रसार गर्न, अझै त्यसलाई उजागर गर्नका लागि यो महोत्सवको मुख्य आयोजकको रूपमा वडा नम्बर 3 को कार्यालयलाई जिम्मेवारी दिई विविध कार्यक्रमहरू तयारीको चरणमा छन्। धन्यवाद।
अन्तिममा अब जुन आलीताल गाउँपालिकाले यो वर्षका 200-250 झन्डै योजनाहरू थिए, तीमध्ये 65% सम्पन्न भइसके, भुक्तानी भइसके भन्नुभयो। बाँकी जुन 35% छ यो असार मसान्तमा सिद्धिन्छ या सिद्धिन्न अथवा बेरुजु देखिने अवस्था छ, कस्तो छ?
यी बाँकी रहेका योजनाहरू पनि अन्तिम चरणमा छन्, कार्यान्वयनको अन्तिम चरणमा छन्, मात्र फरफारक र भुक्तानीको कार्य मात्र बाँकी रहेको छ। अवश्य पनि हामी जेठको दोस्रो हप्ताभित्र यी सबै योजनाहरू सम्पन्न गर्ने तयारीमा छौँ, भरपुर तयारीमा छौँ। यो अलिकति यो पर्यटकीय महोत्सवका कारणले हाम्रो यो प्रशासनिक काममा अलिकति केही ढिलाइ भएको हो, नभए हाम्रो यो चैत वैशाखको दोस्रो हप्ताभित्र यी सबै योजनाहरू फरफारक गर्ने हाम्रो टार्गेट रहेको थियो। र यस अन्तर्गत रहेका यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट प्राप्त भएका जति पनि क्रियाकलापहरू छन्, जति पनि योजनाहरू छन्, तिनलाई मात्र ती योजनाहरू सम्पन्न गर्न मात्र हामीले सायद जेठको अन्तिमसम्म कुर्नु पर्ला। किनभने राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट जो अख्तियारी प्राप्त गर्नुपर्ने, जो क्रियाकलापहरू योजनागत क्रियाकलाप र अख्तियारी प्राप्त गर्नुपर्ने हो, त्यो केन्द्रबाट नै अलि ढिलाइ भएको कारणले हामी त्यसमा चाहिँ अलि ढिलो हुने सम्भावना देखिएको छ।
हुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू, समय दिनुभयो, जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूको मिडियाका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु।